एक्जाम सक्यो अब हाम्रो अर्बपतिले।
बिजनेसम्यान हौ।
दिनेश पुजारीले।
Good morning, welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई के देखाउन आँटेको छु भने पानी परिरहेछ, सुनिँदैन नि त 3 बजेर। गाउँघरको यो समस्या सबैजनाले बुझ्नै पर्ने हुन्छ। अनि म चाहिँ भ्लग गरिरहेको छु यतिखेर। आज पानी परिरहेछ, मान्छेले भ्यागुताको बिहे गरेर मान्छेको बाली नष्ट भएर सबैको बाली मर्न आँटेको, सुकेर गर्मी चढेर सुकेर मर्न आँटेको थियो। त्यस अवस्थामा भगवान्ले कृपा जनाएर पानी पारिदिनु भएको छ। देख्न सक्नुहुन्छ मुसलधारे पानी भनेको यही हो। असिना पनि परिरहेछ, हेर्न सक्नुहुन्छ। असिना पडाङ र पुडुङ उफ्रिरहेछ हो। फोकस हान्नु है त्यहाँनिर, हेर्नु त। असिना प्लस पानी फाइनली धेरै समयपछि मान्छेहरूले भ्यागुताको बिहे गरे पश्चात पानी पर्यो दाजुभाइहरू, देख्न सक्नुहुनेछ। सब कुरालाई अब दामी भयो बर्खामा। अब मान्छेहरूले ब्याल बनाउने, यताउति खेत रोप्नलाई बिउ राख्ने, त्यस्तो यताउतिको कामहरू गरिरहेको हुन्छ यो बेला। अनि पानी नभएर नि सबजना किसानहरू एकदम आक्रोशित भएर त्यो पानी किन परेन, पानी किन परेन, पानीले मलाई ल्याङ गर भनेर मान्छेहरू चाहिँ एकदम निराशामा थिए। त्यो निराशाको मान्छेहरूले अब सपनामा साकार भएको छ। भोलिबाट गोरु नारेर गटगटी अह अह गर्दै मान्छेहरूले जोत्न सक्छ। खोला पनि आउँछ, म त्यो तपाईँहरूलाई देखाउँछु एकछिनपछि रहेपछि। मुसलधारे पानी फाइनली 12को एक्जाम पनि सक्यो हाम्रो।
एक्जाम सक्यो अब हाम्रो अर्बपतिले।
बिजनेसम्यान हौ।
बिजनेसम्यानले चाहिँ यहाँनिर गर्दैछ।
ल बिजनेसम्यानजी, यस्तो गरेको लु भन्नुहोस्,
केही छैन, भरे भन्छु।
कतिवटा होटल जारी आज?
छवटा भइसक्यो।
छवटा होटलमा पानीले गर्दा पनि हो, तर फाइदै चिसो न चिसो त यस्तो पानी। कुखुरा ओइ एउटा के अरे त्यो ल्याएर नि के भन्छ ओ सिमी कुखुरालाई पोलौँ क्या जाडो पानीले त आज त हिँड्न दिँदैन।
फ्रिजमा राखेर पोल्नुपर्छ।
भयो। धेरै समयपछि भ्लग गरिरहेको छु किनभने एक्जाम थियो। एक्जाम पनि फाइनली अस्ति चाहिँ सकियो। त्यहाँपछि पनि पानी परेर यताउति केही गर्नको कारणले चाहिँ मैले भ्लग चाहिँ बनाउनु पाएको थिइनँ। त्यसको लागि क्षमा प्रार्थी हुँदै अब फेरि आउने नै छ भिडियोहरू, तपाईँहरूमा आउने नै छ। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। त्यो भन्दै चाहिँ म अब फेरि भोलिदेखि चाहिँ अब रेगुलरली के गरा छुचुन्द्रो यहाँ हेर, छुचुन्द्रो करायो। हेर्नु त गज्याङ गुजुङ के के छ के के यहाँ त। आम्मामा च्याउ च्याउ गर्दैछ अहिले। खै त छुचुन्द्रो के के छेउमा छेउ सबै भँडा छ नि त हाम्रो भँडा के के राख्ने ठाउँ हो कि। झ्याप्पै लाग्यो त नि, झ्याप्पै बर्खा लाग्यो त नि। यति दाजुभाइहरू के लागेन त नि पानी परेपछि त। हेर्नु त मकै आमामामामा ल ल ल अब यो 4 दिनपछि यत्रो, आज यत्रो छ, 4 दिनपछि यत्रो, त्यसपछि ए टप कहाँ हो कहाँ। भेडाको शुद्ध भेडाको उनको फेरि ज्याकेट हो यो फेरि। खाना हेर्नु त खाना आम्मा मकै गोडाइ चलिरहेको छ दाजुभाइहरू। अब के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। घाम पनि आउन आँटेको हुन्छ। Thank you so much for watching. Bye bye guys.